बसेर तपाईहरुले पसिना आँसु बगाइरहनु भएको छ। दिन दिन मान्छेहरूले आफ्नो सन्तानहरू सम्झिँदै काम गरिरहनु भएको छ। त्यो पोलमा झुन्डेहरूलाई म सम्झिन चाहन्छु, जसले म जस्तो गरिब पैसा दिएको छ।
सदस्य माननीय श्री हर्क साम्पाङज्यू यस कार्यकक्षमा उपस्थित हुनुभएको लागि यहाँहरूको तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रा भान्जा चेला।
धन्यवाद आजका सञ्चालक मेरो दाजु, मेरो मावली दाजु पनि भान्जे पनि दाजु, आजको यस कार्यक्रमका सभापति रुङमाहाङ यो परिवारका अध्यक्षज्यू मेरो मामाजी, प्रमुख अतिथि हाम्रो पार्टीका अध्यक्ष प्रतिनिधि सभाका सदस्य हर्क साम्पाङ, हाम्रो आदरणीय कोमा आजको सबैभन्दा ज्येष्ठ हुनुहुन्छ, मञ्चमा आसीन अतिथि महानुभावहरू, सहभागी मेरो मावलीहरू, म जस्तै भान्जा चेलाहरू सबैजना र अतिथिको रूपमा अन्य उपस्थित पाहुनाज्यूहरूमा हाम्रो म भान्जा चेलाको तर्फबाट, भोजपुरी जनताहरूको तर्फबाट, हाम्रो श्रम संस्कृति पार्टीको तर्फबाट यहाँहरू सबैलाई शिर झुकाउँदै सम्मान गर्छु, शिर ठडाउँदै नमस्कार गर्छु। धेरै म बोल्न चाहदिनँ किनकि म तपाईँहरूको बिचमा मेरो अध्यक्ष नै लिएर आउने अवसर पाएँ। यसको लागि मैले धेरै पहल गरेको छैन। आशा दिदीलाई मुरी मुरी धन्यवाद छ। आशा दिदी पनि यहाँ अतिथिको रूपमा हुनुहुन्छ, उहाँले जोड गर्दै हुनुहुन्थ्यो, त्यहाँ त यस्तो फ्यामिली छ है जानुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ अनुरोध गरेको थिइनँ, तर अध्यक्ष हाम्रो धरानको जसले रोङमाङहरूको सन्तान दिनेश रोङमाङले यो पार्टीमा लाने अवसर दिनुभयो। हर्क साम्पाङले ध्रुव राई चिन्दैन थियो, हेपिएको मान्छेले आज इतिहास लेखेको छ। त्यो तागत तपाईँहरूको, मेरो मावलीहरूको मुरी मुरी धन्यवाद छ। तपाईँहरूले आफ्नो तह र तब्काबाट सहयोग गर्नुभएको छ। एउटा म भुइँ मान्छे, म धेरै भन्दिनँ। वर्षौँ मेरो रगत र पसिनाहरू जुन पार्टीमा खर्चेको थिएँ, तर त्यहाँको कार्यकर्ताहरूले पनि मलाई साथ दियो। जति मैले मेरो भावनाहरू पोखेको थिएँ, आज श्रेष्ठता हासिल गरेर यो देशको एउटा असल मान्छेहरूको आवाजहरू बुलन्द गर्ने अवसर मलाई प्राप्त भएको छ। मान्छेहरू कोही कलाकारहरूले पनि यसरी आँसु बगाउन सक्दैन, जुन भनेको मान्छेसँग भावना हुन्छ। जो हर्क साम्पाङ जसले मलाई राम्ररी चिन्नु सक्नुहुन्न थियो, धेरै मान्छेहरूले उहाँलाई सल्लाह सुझाव दिनुभयो, एउटा इमान्दार मान्छे छ, त्यसलाई टिकट they अनि जितेर भोजपुरबाट आउँछ भन्नुभएको थियो। त्यो सबैलाई यहाँबाट सम्झिन चाहन्छु। इमान्दार मान्छेहरू तपाईँहरू सबैजना लाग्नुभयो। अहिले त डिजिटल युग छ, तपाईँहरूले मलाई हेरिरहनु भएको छ। भोजपुरीहरूलाई यो मेरो मावलीहरूको तर्फबाट धन्यवाद दिन चाहन्छु। विदेशमा बसेर तपाईँहरूले पसिना आँसु बगाइरहनु भएको छ। दिन दिन मान्छेहरूले आफ्नो सन्तानहरू सम्झिँदै काम गरिरहनु भएको छ। त्यो पोलमा झुन्डेहरूलाई म सम्झिन चाहन्छु, जसले म जस्तो गरिब पैसा दिएको छ। भलै होला हामी साना भयौँ होला, पार्टी पाँचौँ त भयौँ, तर आज हामीलाई गाली गर्नेहरूको वर्षा छ। मेरो अध्यक्षले लेखेको स्ट्याटसहरूमा हजारौँ गालीहरू खाएको छ। हिजो त एउटा बिचरा हर्क साम्पाङ सडकमा हिँड्दै गर्दाखेरि खिसीटुरी गर्नेहरूको प्रशस्तै प्रशस्तै सङ्ख्या थियो। आज यो देशको पाँचौँ पार्टी भएको छ। हामी इज्जत, तपाईँहरूको मान प्रतिष्ठा, नेपाली जनताहरूको मान प्रतिष्ठा राख्नको लागि यो आज यो धरतीमा छिरेका छौँ, सिंहदरबारभित्र छिरेका छौँ। म तपाईँहरूलाई आह्वान गर्न चाहन्छु र आजैबाट तपाईँहरू हामीसँग धुर पस्दिनुहोस्। त्यो सामाजिक सञ्जालहरूमा डिजिटल रूपबाट हेर्ने साथीहरू धुर पस्नुहोस्। गाली गलोच छैन, वैचारिक हिसाबले सक्नुहुन्छ तपाईँहरूले वैचारिक कुरा राखिदिनुहोस्, सक्नुहुन्न तपाईँहरूले जय माटो जय देश लेखिदिनुहोस्। कसैले सक्नुहुन्न भने गाली कसैले नगर्नु होला। यो आह्वान गर्न चाहन्छु। म भावनात्मक मान्छे हो, किनभने मसँग पीडाहरू धेरै छ, मसँग दुःखहरू धेरै छ। मेरो प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीलाई थाहा छैन होला गाउँ बस्तीहरूमा कसरी मान्छेहरूले जीवन गुजारा गरिरहेको छ। बिचरा नेपालीको आयु सरदर सायद 65-70 वर्ष होला। आज उहाँले वृद्धहरूले पाइरहेको वृद्ध भत्तालाई 75 वर्ष पुर्याउनु भएछ। त्यसको लागि उहाँहरूलाई मुरी मुरी शुभकामना छ। तपाईँहरू त सहरमा बस्नुहुन्छ, तपाईँहरूको त सबै चिज होला, तर दूर दराजमा भएको, कर्णालीमा भएको, जसको जौको साथु खान नपाएको, जौको खोले खान नपाएको, जस्तो शङ्ख सभामा बसेको मान्छेहरूले पिठोको, कोदोको पिठोको खोले खान नपाएको वृद्धहरूले तपाईँहरूलाई के गर्नेछ? धेरै कुरा राख्न चाहदिनँ, धेरै कुराहरू राख्ने इच्छा हुँदै हुँदै पनि मेरो आदरणीय अध्यक्ष भोलिको हामी बैठकको तयारी पनि गर्नु छ। अध्यक्षले पनि आफ्नो कुराहरू तपाईँहरूको बिचमा राख्नुहुनेछ। तपाईँहरूले मलाई यो नसम्झिनुहोस् यो रुन्चे मान्छे भनेर, किनभने मान्छेसँग भावना हुन्छ। तपाईँहरूको बिचमा फेरि पनि म आफ्नो परिवार भएको हिसाबले हुने नै छु। जय माटो जय देश, नमस्कार।
चिफ गेस्ट प्रमुख अतिथिज्यू, पूर्व मेयर तथा वर्तमान सांसद, मेम्बर अफ पार्लियामेन्ट र श्रम संस्कृति पार्टीका अध्यक्षज्यू र त्यसै गरी हाम्रो प्यारो भान्जा वर्तमान सांसद तथा एकदम बहुप्रतिभाशाली हाम्रो प्यारो भान्जा सांसद ध्रुव राज राईज्यू, हाम्रो प्यारो काकी आमा हजुर इन्द्रकुमारी राईज्यू र फेमस एक्टिभिस्ट, सोसियल एक्टिभिस्ट तथा one of the vanguard leader Asha लामाज्यू अनि एमफिल डिग्री प्राप्त र एन्थ्रोपोलोजिस्ट, उहाँको नाम मैले बिर्सेँ, उहाँज्यू है। अनि ड्यासमा आसीन सम्पूर्ण हामीले इन्भाइटिस गरेका, हामीले आमन्त्रण गरेका सङ्घ संस्थाबाट आउनुभएका अध्यक्षज्यू, सदस्य, सचिवज्यूहरू र हाम्रो किराँत बान्ता रुङमाहाङ इकाइका अध्यक्षज्यू, केन्द्रका अध्यक्षज्यू नवीन भाइ र जगबीर नाति अनि ड्यासमा आसीन सम्पूर्ण प्रबुद्ध बुद्धिजीवी हाम्रा रुङमाहाङ वंशहरू, छोरी चेली, भाँडाभान्जी, इष्टमित्रहरू सबैमा किराँत बान्तवा रुङमाहाङ समाजको तर्फबाट म यहाँहरूलाई फेरि पनि हार्दिक स्वागत र अभिवादन मैले टक्र्याउन चाहेँ। विशेष गरिकन यहाँहरूले आफ्नो अमूल्य समयलाई योगदान गरेर हाम्रो निमन्त्रणालाई स्वीकारेर यो एउटा निकै टाढो माथि डाँडाको ठाउँमा आफ्नो पाउ कष्ट गरेर आउनुभएका छ र आफूले शान्तिपूर्ण तरिकाले यो सभा कक्षभित्र आएर यो सभालाई यो विशेष बधाई तथा शुभकामना ज्ञापन कार्यक्रमलाई सफल बनाइदिनु हुने सम्पूर्ण हाम्रा प्रमुख अतिथिज्यू, हाम्रो विशेष स्पेसल अतिथि सबैलाई किराँत बान्तवा रुङमाहाङ समाजको तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत अभिवादन गरेँ। र विशेष गरिकन हाम्रो यो विशेष कार्यक्रममा हाम्रा रुङमाहाङ वंशका हाम्रो अति प्यारो भान्जा भोजपुर क्षेत्र नम्बर 1बाट संस्कृति पार्टीको तर्फबाट उहाँले विजय हासिल गरेकोमा हामीलाई असाध्यै खुसी र गर्व लागेको हुँदा हाम्रो परम्परा अनुसार नै हाम्रो भान्जालाई अरूलाई जस्तै उहाँको पनि साया चोकमा कार्यक्रम भनेको शिर उठाउने कार्यक्रम र यो अवसर हामीलाई अझ पनि सुनमा सुगन्ध के थपिदियो भने देशका असाध्यै प्रखर व्यक्तित्व, देशको मात्र नभएर अन्तर्राष्ट्रिय क्षेत्रमा समेत ख्याति प्राप्त गरिसक्नुभएको महापुरुष, महाव्यक्तित्व, उहाँकै पार्टीका अध्यक्षज्यू र वर्तमान श्रम संस्कृति पार्टीका अध्यक्ष तथा पूर्व मेयरज्यूलाई पनि हामीले आज यो हाम्रो सभा कक्षमा स्वागत गर्न पाउँदा हामीले हाम्रा सम्पूर्ण युकेवासी बेलायतमा रहनुभएका र ब्रुनाई, सिङ्गापुर, हङकङ, दक्षिण कोरिया, वेस्ट जर्मनी, अस्ट्रेलिया र तपाईँको चाहिँ बहरिनमा रहनुभएका रुङमाहाङ वंशहरू छोरी चेली भाना भान्जीहरूको तर्फबाट उहाँहरूको सफल कार्यको निम्ति र उहाँको उत्तरोत्तर प्रगतिको निमित्त मैले उहाँको तर्फबाट पनि समाजको तर्फबाट मैले उहाँहरूलाई हार्दिक बधाई तथा शुभकामना टक्र्याउन चाहेँ।
मिटिङ के भयो। अनि उतातिर इमर्जेन्सी।
अब यो मञ्चबाट मैले धेरै बोलिसकेको हुँदा आज मैले यहाँहरूलाई शुभकामना दिनु बाहेक म धेरै बोल्न मैले चाहन्न। तर पनि अध्यक्षज्यू, विशेष हाम्रो चाहिने स्पेसल अतिथिज्यू, प्रमुख अतिथिज्यू र हाम्रो भान्जा मलाई लाग्छ पहिलोपल्ट यहाँ पाल्नुभएको हुँदा मैले संस्थाको परिचय म एक मिनटमा सकाउँछु। यो हाम्रो संस्था किराँत बान्तवा रुङमाङहरू र हाम्रा छोरीचेली वंश र छोरीचेली भाना भान्जी र हाम्रा शुभचिन्तकहरूको सहयोगमा यो तपाईँको चाहिँ यो माङखिमलाई हामीले निर्माण गर्न सफल भएका छौँ। र यहाँहरूलाई म स्पष्ट के पनि जानकारी गराउँछु भने हामीले कुनै पनि दात्री संस्था, कुनै पनि पार्टी, सरकार र कुनै पनि तपाईँको संस्थाबाट हामीले कुनै पनि एक पैसा चन्दा पनि नलिकन अथवा सहयोग नलिकन, यद्यपि धेरै चुनौतीहरू थियो तर चुनौतीको बावजुद पनि सुम्दिमा पारुहाङले हामीलाई हाम्रो किराँत संस्कृति, किराँत धरोहर, किराँत कस्मोलोजीको संरक्षण र सम्वर्धन गर्नुपर्दछ, हाम्रो मुद्धुमलाई संरक्षण गर्नुपर्दछ, हाम्रो सुम्दिमा पारुहाङ गायुमा आदि पुर्खाहरूको हामीले आशीर्वाद लिनुपर्दछ, हाम्रो संस्कार संस्कृतिलाई अक्षुण्ण राख्नुपर्दछ भन्ने हिसाब किताबबाट हामीले हाम्रो आफ्नै प्रयासबाट हामीहरूले आफ्नै बाहुबलमा बसेर हाम्रो श्रम, सिप र जाँगरले हामीले घर, यो धरोहर, संस्कृति धरोहरको निर्माण गर्न सफल भएको कुरा प्रमुख अतिथिज्यू र हाम्रो विशेष अतिथिज्यूलाई म अवगत गराएँ। र यसमा हामीले धेरै श्रम पनि गरेका छौँ। हामी माझ किराँतका पूर्वका हाम्रा भोजपुरका सम्पूर्ण वंशले त श्रम गऱ्यौँ नै, तर पल्लो किराँतका लिम्बुवानका लिम्बू भाइहरूले पनि करिब 250 जनाले यो ठाउँमा यो घरको निर्माण गर्दाखेरि उहाँहरूले श्रमदान गर्नुभएको छ। उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो श्रमको विषयमा म फेरि पछि भन्नेछु। र विशेष गरिकन हाम्रो योग पुरुष श्रमपिता उहाँले उठाउनु भएको उहाँको भिजन र मिसन अनुसार जुन काम गरिरहनु भएछ, सुम्दिमा पारुहाङको प्रतिमालाई यसलाई धरानमा निर्माणको कार्यक्रम अगाडि बढाइरहनु भएको छ। यसमा हाम्रा यी सम्पूर्ण यहाँ भएका हाम्रा सदस्यज्यूहरू, हाम्रा मेम्बरहरू सबै धेरै त आधी युकेमा हुनुहुन्छ, आधी नेपालमा छौँ। उहाँहरूले पनि यो सुम्दिमा पारुहाङलाई सबैले कन्ट्रिब्युसन गरेको छ। र अध्यक्षज्यू आफै यहाँ भएको हुँदाखेरि म के भन्न चाहन्छु भने उहाँलाई एकपल्ट हामीले डाकेका थियौँ, उहाँले आउँछु पनि भन्नुभएको थियो, तर उहाँको यति धेरै कार्यव्यस्तता छ, कार्यव्यस्तता कारण आउनु सक्नु भएन। त्यसैले हाम्रो यहाँबाट हुने कन्ट्रिब्युसन चाहिँ व्यक्तिगत रूपमै हाम्रा सदस्यज्यूहरूलाई डाइरेक्ट धरानमा गएर नै दिनुहोस्, व्यक्तिगत रूपमा दिउँ हामीले भन्यौँ। अझ पनि किराँत बान्तवा रुङमाङ समाज हाम्रो सुम्दिमा र पारुहाङको प्रतिमालाई निर्माण गर्नुको निम्ति हामी पोजिटिभ छौँ। अझै पनि सहयोग केही गर्नुपर्छ भने किराँत बान्तवा रुङमाङ समाज हामी तयार भएको कुरा अध्यक्षज्यूलाई म अवगत गर्न चाहेँ। र एउटा कुरा म यहाँ यो पनि सुझाव दिन के चाहन्छु भनेदेखि जुन यो सुम्दिमा र पारुहाङ ठिक छ, तर शब्दमा मैले पढेको, मैले सुनेको, मैले जानेको, मैले मुद्धुममा सुनेको, मेरो बिजुवाले नाक्सौँले पुकार्ने शब्द चाहिँ हामीले सुम्दिमा गायुमा आदि पुर्खाले यसरी पुकार्ने गरेका छौँ। र सुम्निमा भन्ने चाहिँ जहाँसम्म मलाई लाग्छ यो पछि आएर प्रवेश गरेको शब्द जस्तो मलाई लागेको छ। र एउटा जानकारी म गराउन चाहेँ, विश्वेश्वर प्रसाद कोइरालाले लेखेको एउटा उपन्यास छ सुम्निमा भन्ने, त्यहाँ हाम्रो किराँती चेलीलाई एउटा पात्र बनाएर लेख्नु भएको छ। र मैले सुम्निमा भन्ने नाम चाहिँ धेरै हाम्रो आर्य समाज खस समाजमा पनि उहाँहरूको नातिनी छोरी जन्मिँदाखेरि सुम्निमा भनेर उहाँहरूले नामाकरण गर्नुभएको मैले पाएँ। त्यसैले यसलाई पनि अझ अध्ययन अनुगमन गरेर पर्फेक्ट वर्ड्सहरू चाहिँ नि सुम्दिमा पारुहाङको प्रतिमा निर्माण गर्दा लगाउन सके हाम्रो तपाईँको संस्कार संस्कृति र हाम्रो मुद्धुम हाम्रो परम्परालाई अझ यसलाई कायम गर्न सहयोग पुग्नेछ भन्ने पनि मेरो एउटा सुझाव रह्यो। र अर्को जुन प्रकारले अहिले हाम्रो साङपाङजीले गरिरहेको अभियान छ, यो अभियान हामी जहिले पनि समाहित भएर अगाडि बढेका छौँ। र एक नम्बरमा प्लान्टेसनको कुरा जुन उहाँले सुरु गर्नुभयो, धरानमा 20 लाख रुपियाँ वृक्षारोपण उहाँले गरिसक्नु भएको छ। यही रुङमाङ समाजबाट पनि हामी 12 जना मेरा भतिज भाइ नातिहरूलाई लिएर गाडीमा हामीले 300वटा बोटहरू लिएर गएर रोपेका छौँ। र अहिलेको चुनौतीपूर्ण अवसरमा आइरहेको ग्लोबल वार्मिङ जुन यो वातावरण छ अहिले, यो चुनौती रूपमा आइरहेको छ। अब त्यसले गर्दाखेरि यहाँहरूलाई सब अवेर नै छ। त्यसले गर्दाखेरि यो प्लान्टेसन प्रोग्राम अझ पनि हामी गर्न तयार छौँ। अहिले मेरो अन्डरमा कमसेकम पनि 6000 बिरुवाहरू छन्, त्यो पनि एकदम मेडिसिनल भ्यालु भएका बिरुवाहरू छन्। अध्यक्षज्यूलाई म अवगत गर्न चाहन्छु, अझ पनि धरानमा ठाउँहरू बाँकी छ भने we are ready to plant further more, हामी गर्न तयार छौँ। र अर्को यो संस्थालाई हामीले जीवन्त राख्नको लागि हामीले प्रत्येक वर्ष, आज 7 वर्ष भयो, एक वर्ष कोदो रोप्ने, अर्को वर्ष सयपत्री फुल रोपेर हामीले फन्ड जेनेरेट गरेर यो पितृघरको हाम्रो संरक्षण र सम्वर्धन गर्ने क्रममा हामीले त्यो फुल बेचेर, कोदो बेचेर हामीले त्यो फन्ड क्रिएट गरेर हामीले चाहिँ त्यसलाई रोल गरेर व्यावसायिक रूपमा गएर हामीले फन्ड अगाडि बढाइरहेको कुरा पनि यहाँलाई म अवगत गराउन चाहेँ। र अर्को असाध्यै राम्रो उहाँको भिजन र मिसन के छ भन्दाखेरि यो लेबर डोनेसनको कुरा जुन उहाँले उठाउनु भएको छ हाम्रो अध्यक्षज्यूले, यो किन लेबर डोनेसनको कुरा उहाँले उठाउनु भयो भन्ने कुरा धेरैलाई अझ थाहा छैन। हेर्नुहोस्, अब विगतमा भएका विगतका राजनेताहरूले गरेको गल्तीले देश चुर्लुम्मै भ्रष्टाचारमा डुब्यो। वैदेशिक ऋण हेर्नु भने चाहिँ कमसेकम 2.75 ट्रिलियन, कमसेकम 3 ट्रिलियन रुपियाँ चाहिँ हामीले बाह्य र आन्तरिक हामीले तपाईँको ऋणमा चुर्लुम्मा देश डुबेको छ। सूर्यबहादुर थापाको पालोमा $1000 ऋण लिँदाखेरि 9000 रुपियाँ थियो। गिरिजाप्रसाद कोइरालाको टाइममा $1000 लिँदाखेरि 28,000 भयो। अहिले हामीले तिर्ने बेलामा 1,50,000 भएको छ त्यो ऋण। ल सुन्नुहोस्, you can imagine. र त्यसै हाम्रो श्रम पिताले यो अगाडि सारेको होइन। एउटै मात्र विकल्प छ, अब देशलाई बचाउने हो भने हामीले लेबर डोनेसन गर्नुपर्छ, श्रमको विकास हामीले गर्नुपर्छ। हामीले श्रमदान गरेनौँ भने यी फटाहाहरूले डुबाएको देशलाई पुनर्जागरण गर्न र देशलाई मदनलाई हामीले प्रोटेक्ट गर्न नसक्ने कुरा भएको उहाँले रात दिन नसुती नसुती आफूले जितेको भोलिपल्टैदेखि सर्दो खर्दो निशानेका पानी कलेक्सन गरेर जुन प्रतिबद्धता गर्नुभएको धरानको जनताहरूलाई त्यो पुरा गर्नलाई लागि पर्नुभयो। अन्तमा गएर उहाँले कोका खोलाबाट त्यत्रो 45-46 किलोमिटरको काम जुन चाहिँ असम्भव थियो 90-98 दिनमा ल्याएर आफ्नो कमिटमेन्ट पुरा गरेर संसारलाई चकित बनाइदियो। जुन असम्भव काम थियो नि, असम्भव कामलाई उहाँले सम्भव बनाएर देखाइदिनु भएको। यस्तो कुनै पार्टीको नेता हामीले देखेनौँ। एउटै मात्र व्यक्तित्व हुनुहुन्छ हर्क साम्पाङजी। र मैले पहिला पनि भनेको थिएँ, एक दुईवटा पत्रकारलाई मैले भनेको थिएँ, he is the only one man, he is the great leader of Nepal, he is the pride of this nation. तपाईँहरूले कुनै पनि कार्यकारी पदमा चयन गर्नुपर्छ भने he is the best person मैले भनेको थिएँ है। त्यो मैले भनेको शब्द चाहिँ एकै दिनमा 50,000ले फलो गर्नुभएको थियो। र मलाई के लाग्छ भने यो ऋणबाट मुक्त पार्नुको निम्ति नेपालीलाई समृद्ध गर्नुको लागि हामीले एउटै मात्र विकल्प हो अब लेबर डोनेसन। त्यो महान कार्य उहाँले गर्नुभएको छ, उहाँलाई हामीले स्याल्युट दियौँ। र अर्को यो जुन चाहिँ उहाँले यो कोका खोलाबाट पानी ल्याउनु भएको छ नि, त्यो काम हाम्रो देशमा मात्रै बरु देशको मान्छेले कता माथि कन्ट्रोभर्सियल कुरा गरेको मैले सुने, तर विश्व समुदायले प्रत्येक इन्स्टिट्युसनले उहाँले त्यो काम गरेको भए प्रशंसा गरेर, प्रशंसा मात्र गरेनन्, उहाँहरूको नाम गिनेस वर्ल्ड बुकमा रेकर्ड भएको छ। कुनै नेताले राजनीति गरेर आज त्यो रेकर्ड गरेको छ, त्यो खालको प्राप्त गरेको छ भने उहाँ असाध्यै नै तपाईँको प्रतिभाशाली व्यक्तित्व नेपालमा जन्मनु भएको छ। आज भ्रष्टाचारमा मुक्त भएको देश, गरिब देश, भ्रष्टाचारै भ्रष्टाचारी नेपालमा देश छन्, तस्करहरू छन्, त्यस्ता खालको मात्र भएको देश हो यो भनेर हाम्रो अन्तर्राष्ट्रिय जगतमा हामीले भ्रमण गर्नु जाँदाखेरि पनि हाम्रो छवि धमिलो थियो, हामीले छिछि दूर गर्थ्यो। कसले गर्दा त्यो भयो त भन्दाखेरि पूर्व नेता राजनेताका पार्टीहरूले गर्दाखेरि हाम्रो देश धराशायीमा पुग्यो र हामी बदनाम हुन पुग्यौँ। एउटै मात्र व्यक्तित्व उहाँले आज बिग्रेको नेपालीको छवि र नेपालको छविलाई कमसेकम पनि हाम्रो झुकेको शिरलाई शिर ठाडो बनाउनेसम्म हर्क साम्पाङजीले गरिदिनु भएको छ। म उहाँलाई यो वास्तविक कुरा म गर्दैछु, कुनै यसमा बनावटी कुरा छैन। कुनै पनि देशमा आजसम्म 50-150 वर्षमा कुनै पनि यस्तो भिजन र मिसन भएको मान्छे कुनै पनि जन्मेको थिएन। आज हामीले पाएका छौँ र हामी आज बिहान सुम्दीमा पारुहाङ र हाम्रो सुप्तुलुङ तिनचोलामा हामीले मुद्धुम अनुसार पूजा गरेर हाम्रो भान्जा ध्रुव राज राई र हाम्रो उहाँका अध्यक्षज्यूले सारेका कदमहरू, सारेका भावी कार्यक्रमहरू नेपालमा सफल भएर जाओस्, नेपालमा मात्र नभई विश्व समुदायसम्म पुगोस् र उहाँको भिजन र मिसन चाहिँ सफल होस् भन्ने खालको कामना हामीले सुप्तुलुङमा पूजा गरेर मागेका छौँ। र मलाई लाग्छ हाम्रा सुप्तुलुङ पितृहरूले चाहिँ नि निश्चय नै त्यो उहाँहरूको कामना पुरा गर्नुहुनेछ भन्ने कुरामा पनि मलाई विश्वास छ। हेर्नुहोस्, र त्यसले गर्दा म के भनौँ भन्छ भने I highly appreciate हर्क साम्पाङजी, उहाँको यत्रो तपाईँको चाहिँ अमूल्य समयलाई पनि प्रवाह नगरिकन आज यहाँ आइदिनु भएको छ। भनेको छ नि, appreciate to those who give their time, it is not a matter of time, it is a piece of their life. उहाँको एउटा लाइफको पिस हामीले साँच्चै पाएको छौँ। र उहाँलाई मैले त भन्छु, भगवान् सुम्दीमा र पारुहाङको वरदान हो हाम्रो समुदायमा, हामी नेपालीहरूमा, सम्पूर्ण नेपाली समुदायमा भगवान्को एउटा दूत भएर आउनुभएको छ। उहाँलाई प्रोटेक्ट गर्नु र उहाँको इजमलाई, उहाँको सिद्धान्तलाई पुरा गर्नलाई भगवान्ले सुम्दीमा पारुहाङले साथ दियोस् भन्दै मेरो यो छोटो मन्तव्य यहीँ अन्त गर्छु। जय सुम्दीमा, जय पारुहाङ, जय रुङमाहाङ।
पहिला पहिला बाजे बाउहरूले चाहिँ नुन बोकेर चाहिँ 6 दिन 7 दिन धरानबाट बोकेर लिएर हामीलाई खुवाएर हुर्काउनु भएको। यसलाई झाक भन्छ, यो माथि उमा राख्ने है, हाम्रो यो पितृहरू चुल्हामाथि राख्ने ऊ भन्छ, भार पनि भन्छ, झाक पनि भन्छ। माथि ठक्क राखेर त्यहाँ ऊहरू सुकुटीहरू सुकाउने, पितृलाई यसो चोखो राखिदिने। यो डालहरू भन्छ यी यसरी है सबै।
यो चाल्नी भने जस्तै हो,
यो चाली भने चाली त होइन, यो माथि चुल्हा माथि माथि राख्छ नि, सरङ सरङ चुल्हा माथि राख्छ नि सुकुटीहरू सुकाउने हो।
सरङ
चोखो दिँदा पहिला पितृलाई
सरेङ कि के होइन त, सरङ। यस
पितृलाई पहिला चोखो दिएर मात्रै हो। यो फिबी भन्छ हाम्रो माछा मार्ने फिबी है, फिबा। अब यो चाहिँ के भन्छ, यो चाहिँ फुलदानी होला यो चाहिँ।
त्यो नि माछा मार्ने नै हो।
यो अब सानो डोको, यो घुमहरू भन्छ है।
जाल घुमाउनु भएको छ नाना कहिले?
जाल भयो।
घुमाउनु भएको छ?
सानोमा ओढेको हो नि त।
ओढेको हो।
सानोमा ओढियो नि है। अनि यो हो नि त, अहिलेको बच्चाहरूलाई थाहा छैन।
अहिले त थाहा पनि छैन घुम के हो भने होइन। यसलाई के हो यो?
यो हाम्रो जाँड राख्ने क्या, हाम्रो जाँड, हाम्रो आराखा राख्ने।
जाँड राख्ने आराखा, आराखा र यस्तो मोटाउनु भयो
यो हाम्रो चाहिँ कोदो हो त नि। संसदीय पार्टीले एकदमै फापेको छ। यो चाहिँ हाम्रो जाँड पकाएर कोदोलाई मजाले सफा गरेर जाँड पकाइन्छ।
हो।
जाँड पकाएपछि अलिकति सेलाएर तातो मनतातोमा अनि यो ऊ राखेर के अरे मार्चा राखेर 2-3 दिन राखिन्छ। अनि त्यस पछाडि हाम्रो भइहाल्यो, जाँड भइहाल्यो।
अनि यो घुमाउनु भएको छ कहिले? यो छैन।
यो चर्खा यो त घुमाएको छैन, बोजूहरूले पहिला पहिला तान बुन्नुहुन्थ्यो।
सेलाउनु भएको छ, बोक्नु भएको छ, यो उन केलाउनु भएको छ?
कुन छैन, केला छैन।
छैन है।
उन पनि लिएर अलिकति बटार्ने र राख्नुपर्ने यो स्याम्पलको लागि भनेको।
यो चर्खा चर्खा भन्छ, यो कोक्रो कोक्रो यो कोक्रो है।
कोक्रो यो हल्लाउनु भएको छ, अनुभव छ यसको?
यो त हल्ला छ नि, भाइ बहिनी हुर्काएन त। अनि भाइ बहिनीहरू यो छोराछोरीहरू त अहिले त यस्तो कोक्रो युज गरिनँ नि हामीले।
छोराछोरी चाहिँ हुर्काउने कहिले त अब? हो र?
अब हामीले अर्कै अर्कै आइसक्यो नि नयाँ नयाँ टेक्निकहरू।
यो चाहिँ हजुरको तर योभन्दा ठुलो हुन्छ नि फेरि। यो त एउटा स्याम्पलको लागि
यो सिम्पल, यो कोक्रो भयो, यो हाम्रो घुम भयो, यो चर्खा भयो है।
यो चाहिँ पक्का ओरिजिनलै हो।
यो डोको, सानो डोको भयो। अनि त्यसमा हाम्रो यो माछा मार्नेहरू भयो है, ढडिया।
ढडिया जाली।
माछा मार्नु भएको छ? माछा
माछा त मारेको छैन, यस्तोमा त मारेको छैन, काकाहरू दाईहरूले चाहिँ मार्नुहुन्थ्यो पहिला पहिला। अनि यो हाम्रो डाली, डाली फुल टिप्ने, यो ठुलो डाली, यो हाम्रो यो के भन्छ यसलाई झाक भन्छ होइन यसलाई? अनि यो हाम्रो चाहिँ चुल्हामाथि के अरे सुकुटी सुकाउने माथि सारङ डाङ्गेन भन्छ। अनि यो ढाकर।